नमस्ते, देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। गण्डकी नेपाल टिभीको साथमा म उपस्थित भएको छु चेतन। आज मैले तपाईहरुमाझ यस्तो खबर लिएर आएको छु। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालमाथि आज जुत्ता प्रहार भएको छ। यस्तै थप भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गरी जति सक्दो धेरै माझ पुर्याउन हुन अनुरोध गर्दै हेर्नुहोस् पुरा भिडियो।
मोर्चा मार्फत हुने गर्थ्यो र भारतमा पनि त्यहाँको नेपालीहरू विद्यार्थीहरू अवालेबी सङ्घ भन्नेले वर्षेनी केही न केही कार्यक्रम आयोजना गर्थ्यो। नेपालबाट नेताहरूलाई विभिन्न पार्टीका व्यक्तित्वहरूलाई निम्ता गर्ने हुन्थ्यो र त्यति बेला बनारसमा अवालेबी सङ्घको एउटा सम्मेलनमा त्यस्तै ठुला नेताहरूको जमघट भएको थियो। म एउटा सामान्य कार्यकर्ताको रूपमा बनारसको त्यो सम्मेलनमा सहभागी थिएँ। त्यही मैले पहिलोचोटि कमरेड भरतमोहन अधिकारीसँग प्रत्यक्ष रूपले भेट्ने, छलफल गर्ने, बहस गर्ने मौका मलाई मिलेको थियो र पहिलो भेट र पहिलो बहस उहाँको सुन्दा उहाँ निकै तीक्ष्ण बुद्धिको, राजनीतिक विश्लेषणमा प्रखर विश्लेषण क्षमता भएको, अर्थशास्त्रमा एउटा गहिरो ज्ञान भएको नेताको रूपमा मैले उहाँलाई पाएँ। र त्यस बेलादेखि लगातार प्रसङ्ग अनुसार उहाँसँग कुनै न कुनै रूपमा वैचारिक राजनैतिक छलफलहरू गर्ने, सहकार्य गर्ने हुँदै गयो। र पछिल्लो चरणमा हामी जब शान्ति प्रक्रियामा आयौँ अनि संविधान सभामा सहभागी हुने क्रममा चाहिँ मैले कमरेड भरतमोहन अधिकारीलाई एउटा असल अभिभावकको रूपमा र धेरै कुरा गर्दा मलाई माया गर्ने पुरानो पिँढीको नेतामध्ये कमरेड भरतमोहन अधिकारी पनि एउटा अगुवा नेताभित्र पर्नुहुन्थ्यो। जहिले पनि मैले कुनै कुरा बोलेपछि पार्लियामेन्टमा या संविधान सभामा उहाँले तुरुन्त नै त्यसको बारेमा सकारात्मक टिप्पणी र केही सुझावहरू भनेर मलाई राख्ने गर्नुहुन्थ्यो। एउटा असल अभिभावकले आफ्नो फलोवरलाई जसरी माया गर्नुपर्ने, गाइड गर्नुपर्ने, त्यसरी नै गाइड गरेको महसुस मलाई हुन्थ्यो। मैले कमरेड भरतमोहन अधिकारीलाई हस्पिटलमा भेट्दाखेरि पहिला त उहाँ एउटा हस्पिटलमा हुनुहुन्थ्यो, म त्यहाँ गएर पनि उहाँसँग कुराहरू गरेँ र बाहिर निक्लेर मैले मिडियालाई भनेको थिएँ। अनि लास्टमा हेम्स हस्पिटलमा उहाँलाई अन्तिम झन्डै झन्डै बिदाई जस्तै हुन पुग्यो त्यो भेटघाट। त्यसपछि पनि मैले सार्वजनिक रूपमा कमरेड भरतमोहन अधिकारीको जीवनको बारेमा, उहाँको भूमिकाको बारेमा बोलेको छु मैले। र उहाँ एउटा असल अभिभावक कम्युनिस्ट आन्दोलनको र राजनैतिक आन्दोलनको, नेपालको लोकतान्त्रिक राजनैतिक आन्दोलनको पनि उहाँ नेता हुनुहुन्थ्यो। यहाँ त्यो कुरा साँचो हो कि उहाँले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनको लागि, लोकतान्त्रिक बनाउनको लागि धेरै मेहनत गर्नुभयो। साँच्चै भन्ने हो भने कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले भूमिका खेल्नुभन्दा अगाडि नेपाली समाजमा र नेपाली राजनैतिक वृत्तमा कम्युनिस्टहरू भनेका बुढाबुढी भएपछि मार्छन् भन्ने निकै नै प्रचलित थियो र गाउँ गाउँमा बुढाबुढीलाई चाहिँ साँच्चै हो कि भनेर डर लाग्ने गरेको कुरा हामी त्यति बेलाका युवा कार्यकर्ताहरूले थाहा पाउँथ्यौँ। बुढाबुढी 60 वर्ष कटेपछि चाहिँ कम्युनिस्टहरूले त मार्छन् भन्ने यति धेरै प्रचार बुर्जुवा वृत्तबाट पुँजीपतिहरूले यति धेरै प्रचार गरेका थिए कि मानिसहरूलाई हो कि त सबैलाई बराबरी बनाउनको लागि चाहिँ बुढाबुढीलाई मार्ने भन्ने जो थियो एक खालको भ्रम, इल्युजन, झन्डै झन्डै मिथक होला जस्तो डरलाग्दो स्थिति थियो। कमरेड भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसँग ध्वस्त पारिदियो कि होइन, कम्युनिस्टहरू त बरु बुढाबुढीलाई सबभन्दा सम्मान गर्ने, माया गर्ने, उनीहरूप्रति सहयोगी हुँदा रहेछन् भन्ने कुरा एउटै व्यवहारद्वारा, एउटै नाराद्वारा, एउटै सानो चाहिँ योगदानद्वारा उहाँले खण्डन गरिदिनु भयो। दशकौंदेखि नेपाली समाजमा प्रतिक्रियावादी बुर्जुवाहरूले फैलाएको भ्रमलाई एउटै व्यवहारको आफ्नो व्यवहार कुशलता, नीति कुशलता र यहाँ प्रकाश चन्द्रजीले भन्नुभयो, ठिकै भन्नुभयो, जनतासँग आफ्नो विचारलाई जोड्ने, पार्टीलाई जोड्ने, नीतिलाई जोड्ने उहाँको कुशलताको राम्रो अभिव्यक्ति त्यहाँ भयो। र अनि कम्युनिस्टप्रतिको धारणा जो पहिला थियो त्यो पहिलो सरकार र कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले गाउँलाई दिएको माया, उहाँले वृद्धहरूलाई गरेको सम्मान, माया, यो दुईटा कुराले चाहिँ कम्युनिस्टहरू भनेका जनताका असल छोराछोरी हुन् भन्ने कुरा राम्रोसँग स्थापित भएको थियो। यस अर्थमा कमरेड भरतमोहन अधिकारी हामी सबै कम्युनिस्टहरूको निम्ति जो जहाँ भए पनि ती सबैको निम्ति उहाँ एउटा आदर्श, एउटा यस्तो व्यक्तित्व जसले कम्युनिजमलाई नाराको रूपमा मात्रै होइन, एउटा क्लासिकल र जडसूत्रका रूपमा मात्रै होइन, बरु कम्युनिजमलाई, कम्युनिस्टका आदर्शहरूलाई लोकतान्त्रिक तरिकाले जनताका मन मस्तिष्कमा र हृदयभित्र छिराउन सक्ने त्यस्तो खुबी भएको व्यवहार कुशल नेताको उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। अहिले भन्ने हो भने हामी चाहिँ अहिले जहाँ जसरी छौँ यस्तै नेताहरूका कार्यकुशलता, उनीहरूको लोकतान्त्रिक चरित्र र उनीहरूले प्रदर्शन गरेका त्यस्तै नीतिहरूका कारणले नै छौँ। अग्रजहरूको योगदान बिना हामी यहाँ हुन सम्भवै थिएन। यस अर्थमा हामीले कमरेड भरतमोहन अधिकारीलाई श्रद्धा व्यक्त गर्नु, सम्मान व्यक्त गर्नु हाम्रो लागि औपचारिकताको कुरा मात्रै होइन, हुन सक्दैन। हाम्रो लागि एउटा लेसन, एउटा स्कुल, कमरेड भरतमोहन अधिकारी आफै एउटा स्कुल हो। उहाँले राजनीतिक विश्लेषणको क्षेत्रमा हिजोको निर्दलीयताको, त्यति बेलाको निरङ्कुशताका विरुद्धको सङ्घर्षमा होस् या लोकतान्त्रिकरणको प्रक्रियामा होस्, सामाजिक न्याय र समृद्धिको सन्दर्भमा होस्, उहाँले जुन स्कुल सञ्चालन गर्नुभयो, जुन आदर्श प्रदर्शन गर्नुभयो, म के कुरा भन्न चाहन्छु, लामो व्याख्या त अहिले आवश्यक र सम्भव छैन, तर मेरो ध्यान कहाँ छ र म यहाँ उपस्थित सबैमा र यो मञ्चबाट देशभरिका हाम्रा कार्यकर्ता र जनतासँग पनि म अपिल गर्न चाहन्छु भने आजभोलि अन्तर्राष्ट्रिय पुँजीवादले के कुरामा बढी ध्यान दिन थालेको छ भने दोस्रो विश्वयुद्ध वरिपरिसम्म आउँदा कम्युनिजमको जसरी विकास भयो, कम्युनिस्ट पार्टीहरू जसरी विस्तारित भए, त्यसको के कारण हो भनेर चाहिँ हेर्दै जाँदा पुँजीपतिहरूले मध्यम वर्गलाई र निम्न मध्यम वर्गलाई जति ध्यान दिनु पर्थ्यो त्यो मिडल क्लास र लोअर मिडल क्लासलाई ध्यान कम दिएको र कम्युनिस्टहरूले लोअर मिडल क्लास र मिडल क्लासबाट सपोर्ट प्राप्त गरेर विस्तारित हुँदै गरेको भन्ने निष्कर्ष अहिले साम्राज्यवादी थिङ्क ट्याङ्कहरू भनौँ न, पुँजीवादी थिङ्क ट्याङ्कहरूको दिमागमा त्यो छ। र अहिले वित्तीय एकाधिकार पुँजीवाद भन्छौँ हामी, यो वित्तीय पुँजीको भूमण्डलीकरण जसरी भएको छ र लिबरलिजम उदार पुँजीवादको जुन कुरा गरिएको छ र विकास र समृद्धिमा सहयोग गर्ने भनेर चाहिँ पुँजीपतिहरूले थर्ड वर्ल्ड तेस्रो विश्वका देशहरूमा चाहिँ हामी यति अनुदान यति सहयोग गर्छौँ भनेर जे भन्ने गरेका थिए, एउटा स्ट्राटेजी त्यसभित्र के छ भने मध्यम वर्गका जनताहरूलाई आफूतिर आकर्षित गर्ने, तथाकथित विकासमा सहयोग गरेका छौँ भन्ने नाममा मध्यम वर्गबाट कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई अलग्याउने र त्यहाँ आफ्नो वर्चस्व, आफ्नो एकाधिकार कायम गर्ने एउटा ग्लोबल स्ट्रेटेजीमा उनीहरू अगाडि बढिरहेका छन्। अहिलेको लिबरल क्यापिटलिजम भनेर जसलाई भनिएको छ र वित्तीय पुँजीको भूमण्डलीकरण गर्ने जो कोसिस भइराखेको छ, त्यसको पछाडिको एउटा पोलिटिकल स्ट्रेटेजी भनेको चाहिँ निम्न मध्यम वर्ग र मध्यम वर्गका मानिसहरूलाई कम्युनिजमतिर, सोसियलिजमतिर, लेफ्ट प्रोग्रेसिभ फोर्सेसतिरबाट रोक्ने। हामीले अहिले नेपालमा चलिरहेको बहस छलफललाई हेऱ्यौँ र गहिरो गरी हेऱ्यौँ भने अन्तर्यमा नेपालमा कम्युनिस्टहरू के को लागि च्याम्पियन भएका छन् भन्ने देखिएकै छ। उनीहरूले लोवर क्लास र मिडिल क्लासलाई विन ओभर गर्न कम्युनिस्टहरू सफल भएका छन्। राज्य सत्ताको लडाइँमा कसले जित्छ भन्ने कुरा अन्ततोगत्वा मध्यम वर्गलाई कसले विन ओभर गर्छ, कसले आकर्षित गर्छ भन्ने कुरामा भर पर्छ। मध्यम वर्गबाट कट्यो भने पुँजीपति पनि आइसोलेटेड हुन्छ, सर्वहारा कम्युनिस्ट वामपन्थीहरू पनि आइसोलेटेड हुन्छन्। त्यसकारण अहिले लडाइँ के हुन थालेको छ, मध्यम वर्गलाई चाहिँ पुँजीपतिले, अन्तर्राष्ट्रिय वित्तीय एकाधिकार पुँजीवादीहरूले जित्ने हो कि समाजवादीहरूले जित्ने हो? लोकतन्त्रको आधारमा शान्तिपूर्ण रूपले प्रतिस्पर्धा सहित अहिले, किनभने यति बेला सबै फेरि एउटै शान्तिपूर्ण लोकतन्त्र प्रतिस्पर्धाको तरिकाद्वारा मध्यम वर्गलाई विन ओभर गर्ने कुरामा लडाइँ अहिले विश्वभरि केन्द्रित छ। तपाईँ हामीले एसिया हेरौँ या अफ्रिका हेरौँ या ल्याटिन अमेरिकाका देशहरू हेरौँ, जहाँ गयो अहिले जहाँ मध्यपूर्वमा अन्यत्र जहाँ जहाँ हामी क्राइसिसहरू जस्तो देख्छौँ त्यहाँ मिडिल क्लासलाई कसले विन ओभर गर्ने हो? मध्यम वर्गका बुद्धिजीवीहरूलाई, मध्यम वर्गका व्यवसायीहरूलाई, मध्यम वर्गका किसानहरू, श्रमिकहरू सबैलाई कसले जित्ने भन्ने लडाइँ चलेको छ। मैले कमरेड भरतमोहन अधिकारीलाई आज हामीले स्मरण गर्नु, सम्मान गर्नु भनेको वास्तवमा उहाँले कम्युनिजमलाई, वामपन्थलाई, प्रगतिशील मान्यतालाई मध्यम वर्ग र निम्न मध्यम वर्गका जनतासँग लगेर यसरी जोडिदिनु भयो। लाख कोसिस गर्दा पनि पुँजीपतिहरूले जनसम्बन्ध जो विस्तार र सुदृढ हुन पुग्यो त्यसलाई रोक्न सकेका छैनन्। अहिले अब नयाँ नयाँ षड्यन्त्रहरू, नयाँ नयाँ चालबाजीहरू देखा पर्दैछन्। हामी सबैले कमरेड भरतमोहन अधिकारीबाट शिक्षा लिनुपर्दछ र हामीले हाम्रा नाराहरूलाई, हाम्रा व्यवहार आचरणहरूलाई, हाम्रा संस्कारहरूलाई जनतासँग जोड्ने, आम विशाल जनपङ्क्तिसँग लोकप्रिय ढङ्गले लैजाने सबै खाले, किनकि उहाँको एउटा विशेषता भनेको सुन्न सक्ने, अर्काको कुरा सुन्न सक्ने। यो सुन्न सक्ने र सुन्न नसक्ने दुईटा हुँदो रहेछ। एक थरी नेता र पार्टीहरू अर्काका कुरा सुन्न सक्दैनन्, एक थरी नेता र पार्टीहरू अर्काका कुरा सुन्न सक्छन्। जसले राम्रो सुन्न सक्छ उसले राम्रोसँग बुझ्न पनि सक्छ र उसले जनताका भावनालाई सम्बोधन गर्न पनि सक्छ। कमरेड भरतमोहन अधिकारी त्यस्तै कोटिका नेताभित्र पर्नुहुन्थ्यो, किनकि उहाँले आफूसँग भिन्न मत राख्ने, विचार राख्ने भए पनि सरल ढङ्गले, सहज ढङ्गले जान सक्ने, कुरा गर्न सक्ने, लागेको कुरा भन्न सक्ने, सम्झाउन सक्ने, मायालु पाराले फेरि मिठो भाषामा सुझाव, टिप्पणी, आलोचना गर्न पनि सक्ने त्यस्तो कोटिको नेता भएको हुनाले कहिलेकाहीँ हामी कहाँ त्यस्तो नेताको खडेरी पर्ने हो कि भन्ने डर पैदा भएको बेलामा आज भरतमोहन अधिकारीलाई स्मरण गर्नु भनेको हामीले फेरि पनि धैर्यतापूर्वक सुन्ने, जनताका गुनासा सुन्ने, जनताका आलोचनाहरूलाई सुन्ने र जनताले के खोजेका छन् भन्ने कुरा बुझ्ने त्यो आवश्यकता पनि हो। मलाई लाग्छ कमरेड भरतमोहन अधिकारीलाई सम्मान गर्नु, उहाँलाई स्मरण गर्नुको हाम्रो तात्पर्य त्यो पनि हुनुपर्दछ र हामी सबैले एउटा स्कुलको रूपमा, एउटा लेसनको रूपमा, शिक्षाको रूपमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ, किनकि जीवनका दशकौं उहाँले धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गर्नुभयो र अन्ततः नेपालको कम्युनिस्ट आन्दोलन उहाँले यो पुस्तकमा अरू कुराको अतिरिक्त तेस्रो महाधिवेशनको उहाँको चाहिँ सीमावलोकन, तेस्रो महाधिवेशनको बेलाको उहाँको समीक्षाको एउटा आर्टिकल त्यहाँ छ र तेस्रो महाधिवेशनमा उहाँले पार्टीलाई एकताबद्ध गर्नको लागि कति कोसिस गर्नुभएको थियो भन्ने कुराको झलक चाहिँ त्यो लेखमा देखिन्छ। तर उहाँ त भर्खरकै हुनुहुन्थ्यो, सफल त हुन सक्नु भएन त्यति बेला। तर उहाँको लाइन के थियो, उहाँको दृष्टिकोण के थियो भन्ने कुरा त्यो आर्टिकलबाट हामीले बुझ्न सक्छौँ। र आखिर 19 सालको तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टी विभाजनको फुटको श्रृङ्खलातिर गयो र अहिले उहाँ आफू दिवंगत हुनुभन्दा अगाडि फेरि एकचोटि तेस्रो महाधिवेशनबाट विभाजित भएको कम्युनिस्ट पार्टी एकताबद्ध हुन गएको, एउटा विशाल पार्टी बनेको यति खुसी उहाँ हुनुहुन्थ्यो, सायद पुरानो पिँढीका नेताहरू उहाँ जति खुसी म कोही पनि देख्दैन थिएँ। उहाँ त्यति खुसी हुनुहुन्थ्यो र हामीहरूबाट राम्रो कामको अपेक्षा र उहाँले जहिले पनि सुझाव यो पार्टीको एकतालाई बलियो बनाउने र देशलाई समृद्ध बनाउने, अगाडि बढाउने, अहङ्कार नगर्ने, दम्भ नगर्ने, सबै मैले मात्रै जानेको छु जस्तो नगर्नको लागि उहाँले जहिले पनि हामीलाई शिक्षित गर्नुहुन्थ्यो। मलाई लाग्छ भरतमोहन अधिकारी आज झन् हाम्रो लागि आवश्यक हुनुभएको छ। भरतमोहन अधिकारी हामीहरूलाई अहिले नेपाल जहाँनिर हामी समृद्धिको कुरा, विकासको कुरा, सामाजिक न्यायको कुरा हामीले तीन खम्बे नीति भनेका छौँ। निजी क्षेत्रलाई नलिकन त अहिले विकासलाई गति दिन सकिँदैन, अनि सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र, यी तिनटै क्षेत्रको संयोजनबाट एउटा नयाँ आर्थिक जीवन र गति पैदा गर्ने जो सपना हामीले देखेका छौँ, यति बेला कमरेड भरतमोहन अधिकारी जसले आफ्नो आर्थिक नीतिलाई जनताको जीवनसँग प्रत्यक्ष रूपले जोडेर कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने र जनताको मन मस्तिष्क जित्ने काम गर्नुभएको थियो, हाम्रो लागि भरतमोहन अधिकारी अझ बढी आवश्यक छ। यही अपिल म सबैसँग गर्दै, उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अहिवाद।